यो
यो चाहिँ नि के अरे पथी, सानो पथी हुन्छ।
नातिनी त
मजा आयो नि है।
छेजलो नमस्ते अनि गुड मर्निङ सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आज फेरि पनि छतबाट ढलानबाट भनौँ न भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो नानी 5 दिन भइसकेको छ। आज नानीको न्वारान। हाम्रो लमजुङतिर के छ भने साथीहरू, अब हजुरहरूले भन्नुहुन्छ होला 5 दिनमा पनि कस्तो न्वारान गर्ने हो भनेर। हाम्रो लमजुङतिर कस्तो छ भने 5 दिनमा, 3 दिनमा, 7 दिनमा त्यस्तो गरेर न्वारान गर्ने चलन छ होइन। अरू अरू ठाउँमा त अब छोरीको 11 दिन, छोराको 13 दिन, त्यस्तै समथिङ त्यस्तै कस्तो कस्तो त्यस्तो छ नि त। तर हाम्रोमा चाहिँ यदि त्यस्तो अपरझट काम आइपऱ्यो भने हाम्रो त त्यो दिनमा नै यसो गौत पानी छर्केर चोखाउने चलन छ। त्यस्तै कहिले कहिले हुन्छ नि त, कोही मान्छे बितेर चोखाउनु पर्ने हुन्छ, कोही पूजाआजा हाम्रो भन्नाले भाइ खलाङमा पूजाआजा त्यस्तो त्यस्तो कामहरू आइपर्छ नि त। सो हाम्रो चाहिँ त्यही दिनमा नै चोखाउने चलन पनि छ। र त्यस्तो केही नआएको खण्डमा चाहिँ आफ्नै तौर तरिकाले दिन राम्रो दिन बार हेराएर 3 दिनमा, 5 दिनमा, 7 दिनमा त्यसरी चोखाउने भन्नाले न्वारान गर्ने चलन छ साथीहरू। सो आज चाहिँ हाम्रो नानीको न्वारान छ। अनि अहिले म ढलानमा आएको किनभने कपडा सुकाउनु त आउनु पर्यो, नानीको रातभरिको कपडाहरू धुने, सुकाउने, उठाउने त्यही त हो। अब नानी जन्मिसकेपछि होइन घरमा त्यस्तो त्यस्तो कामहरू धेरै हुन्छ। सो अनि म चाहिँ ढलानमा कपडा सुकाउन आएको मौका छोपेर भ्लग पनि स्टार्ट गरिहालेको। अनि हाम्रो आज चाहिँ अब न्वारान गर्ने भन्नाले त्यतिकै त हुँदैन नि त, अब एउटा गुरु चाहिन्छ होइन भन्नाले अब पण्डित हुन्छ होइन, छेत्री बाहुनहरूमा चाहिँ पण्डित हुन्छ। हाम्रो चाहिँ घ्याप्रे लामा पच्यु गुरुहरू हुन्छ। हाम्रो टुक्लेब्री दाई बुद्धिबहादुर गुरुङ आउनु भएको छ गाउँबाट, बाबुले बोलाएको हो नि त। अनि बाबुको कुरालाई स्वीकारेर हाम्रो घ्याप्रे गुरु दाई चाहिँ आउनु भएको छ। सो बिस्तारै बिस्तारै कामहरू हुँदैछ, सामान सरदाम के के चाहिन्छ सरदामहरू तयार गर्दैछ। अब चाहिँ माथि आएको अनि अरू अरू आफन्तहरू पनि आउनुहुन्छ होला सायद। हाम्रो लमजुङतिरको न्वारान कस्तो हुँदो रहेछ अनि दिनभरिमा हामी के के गर्छौँ म सम्पूर्ण हजुरसँग अपडेट गराउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि भन्न चाहन्छु साथीहरू, मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गरेर पनि नबिर्सिनु होला भन्दै बाबा नाच्दै हुनुहुन्छ हेर्नुहोस्। गुड मर्निङ बाबा।
Good morning.
नाच्नु न फेरि,
How are you? You all right?
नाच्नु न बाबा। छड्के छड्के चन्द्रमा हजुर, छड्के चन्द्रमा, नाच्नु न। नाच्दै आउनुभएको थियो बाबा त स्टप हुनुभयो।
You say me that?
ङान थासिङ कोही सोखमा चुर कोही सोख लङ्गै थासे म। हुन्छ बाबा हुन्छ। हाम्रो बाबा चाहिँ एकदम मजाको हुनुहुन्छ, एकदमै कमेडीवाला हुनुहुन्छ नि त। सो म चाहिँ यहाँ बोल्दै थिएँ अनि बाबा आएर नाच्नुभयो क्या, थोरै हजुरसँग पनि सेयर गरेँ है। अनि हाम्रो पोखराको मौसम हेर्नु साथीहरू, यस्तो दामी छ, यस्तो दामी खुलेको छ आज पनि। जे होस् नानी जन्मेदेखि चाहिँ अस्ति थोरै लगाएको थिएन, तर हिजोबाट चाहिँ राम्रो भएको छ भन्नाले कपडाहरू मजाले सुक्न पायो नि त। अनि नानीलाई पनि राम्रो हुने भयो, घाममा राख्न पायो है। सानसानो बच्चाहरूलाई त घाममा राखेको एकदमै राम्रो हो नि त साथीहरू। सो एकदमै राम्रो भएको छ मौसम, एकदमै खुसी छौँ हामी भन्दै फेरि पनि हजुरहरूलाई यो हिमालको दृश्य देखाउन मन पर्यो मलाई। हेर्नुहोस् यति राम्रो भएको छ है। ओहो माछा पुछ्रे। अनि यस्तो उता त थोरै थोरै ढाकेको रहेछ साथीहरू, यता देख्न सक्नुहुन्छ। यता त थोरै थोरै देखेको रहेछ। उहाँ चाहिँ।
चाइनिज गुम्बा प्लस पुम्दीकोट महादेव हो है। हजुर सबैजना पुगिसक्नु भएको छ होला त्यो ठाउँमा। अब म जानुपर्छ साथीहरू, मेरो धेरै काम छ। किन बुझ्नु तर ल हाम्रो न्वारानको लागि यसरी एकदम तयार हुँदैछ। यो चाहिँ कुखुराको टाउको यसरी गाड्नुपर्छ भने म देखाउँछु हजुरहरूलाई। अनि यता चिया पाक्दैछ, सबैजना आफ्नो आफ्नै काममा व्यस्त है।
तातो पानी तताउँदैछु।
तातो पानी तताउँदैछ अरे सविता गुरुङ।
नातिनीलाई नुहाइदिने।
सविताले हो नुहाइदिने कि दुधु बजेले होला?
म नुहाइदिने।
दुधु बजेले होला नि।
दुधु बजेले नि, दुधु बजेले सकेसम्म त दुधु बजेले नुहाइदिने हो।
अँ हाम्रो चलन अनुसार है।
अब दुधु बजे
तर
दुधु बजे डराउँछ अरे जाने। दुधु बजेले
डराउँछ भनेपछि तिमी नुहाइदियो केही नै हुन्न है। ल ठिक छ।
सकेसम्म त दुधु बजेले नुहाइदिन्छ नि त।
अँ
बिस्तारै थाले यतो मुलो नि।
तेल दम मोलो अर्को बजी फेरि मसला पिन्दै।
कति बजे? कति बजे?
एउटा बजे काठमाडौँतिर हो रे, बरा गयो रे। म हो खोइ नानी पछि सुतिरह।
नानी पछि त सुतेको सुते।
आमा खाली खालेको कुरौँ
वा
बजी आएको कुर्मी वा
ऊ चुक्रू
ए हो न त भने ऊ सविताले पनि नुहाइदिन्छ अरे।
ए न त म नुहाइदिन्छु।
सविता के आफ्नो त्यो बुन्ती यहाँ सुतिरह बुन्ती नराम्री मान्छे।
नातिलाई नि
र म।
यो
यो चाहिँ नि के अरे पथी, सानो पथी हुन्छ। पथीलाई के भन्छ नेपालीमा?
पाथी भन्छ, पाथी।
पाथीमा चाहिँ नि के अरे भात राखेर कैँदो बनाएर अनि यो टाउकोलाई चाहिँ नि यस्तो पारेर राख्छ।
मामा भनेर
एकछिनमा देखिहाल्छ होइन।
मामेलो भनेको
बिचरा कुखुराको टाउको घुमिरह करेमा। अघिसम्म कुकुरै कहाँ भन्दै थियो है, अहिले यस्तो भएको।
बिचरा
यो कसले खाने हो त नि सविता?
गुरुबाले होला नि।
हो र? तर चो आँचले वाबिलाई अलिक सानो आगो गर्नुपर्छ होला भित्रसम्म पाक्नुको लागि।
खाने हो हामीले। आगो त सानै
यता त्यो कैँदो पकाइरहेको छ, कति छिटो पाक्यो र कैँदो?
कुसै बनाऊ।
कुसैले बनाउँछ होला नि।
अनि पाथी दाजु त्यसो ए पछि भने ए पाथी नानी कति
पछि
लु त्यसै
त्यो हो के? यो हो कुखुराको मासु अनि यो हो कुखुराको टाउको। यस्तो गर्छ साथीहरू हेर्नुहोस्। तर यो भात त एकदम थोरै भयो कि अलि यहाँ माथिसम्म उर्री आउँथ्यो कि है।
मन त यहाँ बढी होला।
हो कि यो भाँडो ठुलो भएको हो? मैले त पहिला पहिला त यति माथि है माथि हुन्थ्यो कि यो टाउको प्रसाद।
तर म हाम्रो बाँडा जब सिसम
यो चाहिँ खासमा प्रसाद हुन्छ भरे हाम्रो।
सानो
जा बिस्तारै तेर तेर गर्दै आइज माया।
ल्याइदेऊ न।
त्यही भयो।
अनि भरे डोको नि ले है।
ल आस्मी जाऊ रे।
सविता
यहीँ राख शान्ति, यहीँ राखे नि हुन्छ कान्ति।
ओ त कोही दे सल्मिसी।
एकछिन है दिदी, बस्नु तपाईँ बस्नु त।
कोही कोही पनि कुरो दिमाग
भन्नाले आमाले धुनुपर्छ कि अब?
मैले
माघरको बजेल धोइदिनु पर्छ रे।
चुट्टी र खुले आ बाट
बाटा
आमोए चुप्लीले आ
के दिदी तपाईँले नुहाइदिनु यसो।
यो चितरी लपडी वा।
3 किलो 600 ग्राम
यसो मिलिमिति सम्झिनुलाई सविता।
दर्शकहरू धेरै छ।
धेरै छ है। आमामा माया नखाइदि। ओ आमै सुबेले दामी दिइन।
तेलहरू लगाइदियो
सब त बजेले
पाँदरे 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 कुरोलाई सुलाई नि
गोला खाने तपाईँलाई
कुरोला बा।
हजुर।
है आज नातिनीलाई नुहाइदिनु लाग्यो हामी चाहिँ। तातारे ठिकै
ठिक छ ठिक छ
खालु
ठिक छ ठिक छ। कल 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 यो बङ्गाले
सुखवा हो यो
स्याम्पूको साबुन हाल्यो हुन्थ्यो नि, स्याम्पू नुहाउनु पर्दैन क्या अहिले त।
यो स्याम्पू
साबुन छैन बाबुको
केही हुन्छ केही हुन्न, त्यो बेबी स्याम्पू हो।
घाम नछेक घाम नछेक।
घाम नछेक।
क्या
नातिनी त मजा आयो नि है।
चाचा हुन्छ है।
तिनवटा छ भिडियो, क्यामेराम्यानहरू धेरै छ।
तोरीको तेल यो साबुन यो
नयाँ मान्छेलाई खिच्नलाई।
सधैँ हुन्थ्यो नि।
ओइ त्यो त साबुन हो।
यो होला नि के
स्याम्पू स्याम्पू
यो बडी वास, बेबी वास होइन, यो स्याम्पू हो टाउको। ऊ हारेछ नि त्यो बिबी र ताजा। अनि चाहिँ दिदीले बिचरा बेसरी सफा गर्यो।
के चाहिँ राजा डामहरू
अँ ओइ ओइ कल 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 भन्छ। दे त बिम हो।
कहिले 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 भयो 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 ज्वरो भयो।
बाबु त्यहाँ गएर त्यहाँ ल्याएर लगाइदिने हो रुख अहिले।
यस्तो गोरु हेरौँ न आज। यस्तो गोरु कति न्यानो भएको सानोलाई त।
ल ल ल भयो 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 भयो
नाइबुरी नाइबुरी
भयो भयो। आज साङ्गाले सुत्छ है।
आज त कति मिठो निन्द्रा लाग्ने भयो नातिनीलाई।
आक्रो
आस्मी यो एयरपोर्ट टोलै उठ्यान गाले क्रमला साह्रो सर।
चुप बाल बनाउनु
बाल बनाउने कि टाउको बनाउने बोलमा दिदी?
ल ल भयो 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 भयो।
अँ
कति आनन्द बज्यो। ल अब एकछिन भयो अब।
टक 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 हुन्छ।
अब त नातिनी नानी।
खै लाउने कपडा खै?
साबुन आयो त बहिनी वा मुख मस गर्नु है।
चिप्लो भए भयो नत्र त भयो।
चिप्लो त अलिअलि।
पहिला टाउको निखारिदियो अनि त्यसपछि ज्यानहरू। दिदी हालिदिनु त।
खाऊ न मर्सीको खाऊ न।
भयो।
ल ल ल।
5 6 7 थर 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 दोलो भइजा। सब त पिन बोलमा दिदीलाई। जान्छु रे।
अनि यो सबै नुहाएर अनि पेर्छौँ त, नुहाएर अनि तँ तिल्ला चोहेर अनि तिङ त बल्ल।
कतिखेर हो बोकेर जाने?
अनि नौरन लाइबे दिन नि लाग्दै नौमा कासी
ए ढाडो रहेछ नहेर पुरा।
घरको आमाले हो र त्यस्तो गर्ने?
बाजे
माइत बाजेले होइन?
तिमीले बाजे त।
ए हो, ए यहाँसम्म जानुपर्छ होला नि। ओ नानी आधी होसल्ला से दिदी आमा, म पो यस्तो भइरहेको रहेछ।
बहिनी कोही
तुया बिन्दा भए पछि गेटसम्म या परि मलाई नानी।
गेटारम पेप्रिम क्या साइतलाई हो साइतलाई
त्यहाँ त वा
या या थाहा या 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 गेटासम्म
गेटसम्म त पुग्नु पर्यो नि है। आउँदैछ गाइस, न्वारान पछि यस्तो गर्ने चलन छ नि त हाम्रो। पछि गेट बाहिरसम्म या पऱ्यो दिदी सायद भनेको यही हो नि त।
खोलिदिउँ।
आज खोला
हाल्खाले
आज न कति हाँसो लाग्दो। अछु
ल
they no तलसम्म। खो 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 खो। हजुर दिदी, नानी
बाबु त्यसले
मलाई आछु भयो।
अर्को चिसो त अर्को
अर्कोले दुई चुरे मलाई पुस्तिलो आयो तेल लगाउने अर्को एउटा बनाएको छैन,
बनाछ ऊ डरानमा सुक्खा
त्यो तेल लगाउने एउटा दिएन।
बो वा मलाई आनन्द भयो होला त है। नयाँ कपडा यो हो है।
ए ए ए चुप लगा बहिनी
ननर प्राय
या त पर पर
मम्मीको हातले कपी होइन, म गर्छु मम्मी।
भन्न भएन।
Bye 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 bye.
भयो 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 भयो
टुट्टीमा मुढा बोक्नु भयो
भने छोडेर हिँडिदिन्छ।
नानी चुप भयो ला तर दिदी तपाईँको हात चिप्लो भयो होला नि, अहिले सुरुमै गर्नु पर्थ्यो।
गर्नु रे। फेरि अनि धेरै जस्तो केसहरू आएको अरे कि हस्पिटलमा, मान्छेले भनेको त्यो दुध निचार्दियो भनेर होइन, झन् त्यो उस भएर के त्यस्तो भएर आएको कि। भयो दिदी है,
दिदी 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 त्यो र
ल भयो
तर हात चिप्लो भयो अहिले तपाईँको।
बहिनी खालि यहाँ
चुप दलित के छु अझै दलित छ
भयो भयो भयो
चले माया हो यो चले माया
आँधी मैसरा ऊ खालि रेमु रेउ।
खालि रेमु रेमु
ल लगा
यो खोल्दिन
चले माया हो
भयो, म आएँ है।
आयो है।
ऊ हेरेछ फेरि।
हेरे एउटा आँखाले के हो अरे
त्यस्तै हेर्छ बाबु सानोमा, यतिखेर त यिनीहरूले देख्दैन नि त।
पहिला
होइन भोटो लगाइदिनु हुन्छ दिदी, पहिला भोटो घुसार्नु।
होइन, पहिला एकछिन घाममा सुकाइदियो हुन्न
ए अँ
दिदी? एकछिन यो प्याम्पर्स र मोजा अनि जुत्ता के अरे यो टोपी अनि उसमा त लगाएर यतिकै सुकाइदिनु
हो बाबु गद्दा
हो त्यही पानी त हो खुलाउने यो लागि
अनि पर्दैन कि एकछिन यो घाममा सुकाइदिनु पहिला।
चिसो हुन्छ,
ऊ त्यो डोको नि, डोकोमा हेयर स्टाइलले गर्ने हो क्या।
त्यो फोटो खुलाउनु पर्छ
चिसो हुन्छ, चिसो हुन्छ।
आमा नरै खायो बा
आमाले नि बेसेर मजाले नुहाए के हो,
ढिलै भयो।
ढिलो भयो।
नानी
क्रन्जेको चेली हो तिमी बिसे बजे। चुला आनन्द खै हुँदै
छ्याङ्ग गान्या।
नबोमा दिदी।
अब गरी खोइ कन्ची
होजर ते के
भन्दा भन्दा
कोइला
सुनेको हो नानी हात।
कहाँ हो कोइला सुकाउनु पर्ने आमा?
सुकाउनु
खुइतो तारै।
तारे। ल यो ल तुना बाँध्ने भनेको यो हो है साथीहरू, तुना बाँध्ने भने चाँदीको सिक्री हो, चाँदीको सिक्री।
बुढी आमाहरूले गरिदिन्छ नि भोलि पर्सि। पर्खेन।
पर्खे के पर्खे
के दिदी अरूभन्दा यसो यो चुप्पाले पाँचो कापर्ने त सबैले चुप्पो भन्नु। मैले त तिनवटा बच्चाको धन्दा गरेको मै हो के, इन्डिया 6 महिना बसेको मै हो। अब पाउनु भयो इन्डिया
पेर्छौ न।
तिमीले पेर्छौ 5 मिनट तिहार हो क्या, मिनट हो क्या, चलो चिसो घट्छ घुर्छ के बजे।
चुल्लु
हजुर तँ इजो लुङ्गी थियो।
चोमे।
मेरो हात त
मैले
टुटाल्छ।
ताइन।
क्याइला सिधी पूर्वला।
पूर्व त उस हुन्छ नि।
ल मैले भन्थ्यो नि हिजोको ठिक्क थियो बरु।
अनि तँ त्यसलाई सुनाइन चोमा सानो जालो खोइ जालो।
ल यसरी डोकोमा हान्ने चलन पनि छ हाम्रो न्वारानको दिनमा। तैँले आउँछ जरा। ल ल
मैले कपडा लगाइदियो भने के बाजे एकचोटि बतायो के यो त भोलिबाट पनि कपडा लगाएर यहाँ है।
है।
जुजु बाजे होला नि के के हो। ए मान्छेको पैसा चोर दिन्छु म त।
छैन त। हामी त घरै गएको छैन, हामी त बाटो बाटो हिँड्ने मान्छे हो।
बाजेले त त्यस्तो पो गर्दो रहेछ है। अब बाउलाई होला ऊ। कहाँ गएको? यी आइन्छ बाजे पस्यो भित्र।
आमा।
कति राम्रो ओढाइदिएछ है, कति सुहाछ फेरि यो क्रमले नि सुहाछ, यो कपडाले नि सुहाछ। कति सुहाछ। ओइ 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 त नि ओइ ओइ अब दिन्छ दिन्छ अब दिन्छ है है। नानी नानीले सुप तातो लरी पिसौँ बरु न्याथुम पनि मलाई पहिला है। सुप पहिला सुप खानुपर्छ, जहिले पनि पहिला सुप खाने, त्यसपछि बच्चालाई दुध दिने। ओइ बाजेलाई अर्का लु अर्का बाजे जुगर जु आमै हेला अरू यता
ल ल अहिले नमाउनु।
पर्खे पर्खे
सेलाउँछ।
मेरो नातिनीलाई, नातिनीलाई है ल।
ल दुधु बच्चा अबि समातेको समातेको है।
दुधु आमाले दियो भनेर।
अँ के ल दुधु आमाले दिएको त सामन्तेको सामन्ते
ओढाउने हो कि हातमै दिए भयो।
ओढाउने होला नि। ल क्रोन्जेको लुङ्गी पो आयो। क्रोन्जे चेलीबेटी।
ए क्रोन्जेको नि यस्तै छ।
क्रोन्जे चेलीबेटीको यस्तो छ।
आम पुग्दैन यो चाहिँ। बाबु ओला टोपी ल, टोपी यो हो।
त्यही हो दिदी।
ए ए ए
यसको टाउको त बाङ्गे बाङ्गे भयो।
तसी मैले अर्को हाल्नु हुन्थ्यो कि होइन, अर्को एउटा च्यादर अर्को ल्यायो हुन्थ्यो नि,
एउटा पर्थ्यो है।
एउटा ल्यायो हुन्थ्यो नि। अलि तानिदिनु माथि क्याम्पस। यसको त जङ्गल सुरुपल खोइ अघि लगाएर फाल्थ्यौँ हामीले।
यही हो। अलिकति हतार भयो कि। कति राम्रो हो रोटी। एउटा फुल नै छैन त।
त नि फुल
भयो।
डेन्जर बाक्लो भयो झन् अहिले त।
कति बजी आन्टी?
यो चाहिँ हाम्रो दाई क्लेप्रे गुरुको लागि हो। थोरै दुःख बिसानी नानीको बाबा र मम्मीको तर्फबाट थोरै दुःख बिसानी बिचरा गाउँबाट आउनु भएको। ल त नि
बाबाले।
सोल सिनान तो नास्ला तो नास्ला।
नमाले आयो।
तले आयो बा युल पर्दुङ्गो अन्ति नानी बाजी सान्योरो।
के भयो त नि बिचरा भरे 1 बजीसम्म खाने है। तँ नानी र बुढो भइहाल्यो 2 बजेर।
रमाइलो छ नि भुन्टी। मुख चोपी जानु चोप्यो। 12 भएको अवस्था, बल्ल मात्रै हामी खान लाग्छौँ। आज मेरो छोरी पनि छ मसित। बल्ल कति दिनपछि, 5 दिनपछि हामी आमा छोरीको भेट भएको छ है। Hello hello Sayomi, I'm Sayomi भन्न सानो। यो चाहिँ मेरो नातिनी सयोमी गुरुङ, साजन कलाकार साजन गुरुङको छोरी सयोमी गुरुङ है सानो। Hello guys, how are you भन्दैन। ऊ को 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 रहेछ है सानो है। है सयु, यता हेर्दैन सानो। तेल लामा।
माया कति बेला खलो तल भ्रेवा।
अब मजाले पोभए थिएन त।
आउन त आऊ।
जान्न फुपूसँग जान्न। चुप्प गर्ने चुप्प। चटपट कता गयो के चटपट? म त देखेन नि चटपटको बाटै।
ल छ्यामा, बहिनी, तपाईँको छोरी बहिनीको भन्न
कसले हो यत्रो? छोरीले पाइसक्यो। म यो खिचडी बाटोको कत्रो बनाएको त नि यत्रो।
अघि नै भोलि हुने बेला खिच्न पर्थ्यो।
म त बच्चा स्याहार्दै थियो नि त भाइ।
के?
न
भान्जीले आइहाल्छ नि त।
हँ, मेरो जोडाहरूले पायो न, अझै दिन्छु म त। मेरो जोडालाई थपिदिन्छु, बोलमाई दिदीलाई थपिदिन्छु। न बोलमाई दिदी छिटो न।
किन? अनि म खानु तपाईँहरू खता ठाउँमा पाइन्छ पक्का टक्कर।
यहाँ के चलवा चुन लुसे आङ्कुलो कुला थोएवा।
आमा चोचो सिउ सरा त।
यस्तो र मजा त दिने होइन त, दिनुपर्छ रे के, म त दिन्छु। यो दिनुपर्छ रे के सम्धिनीलाई, एकजन लिएको जस्तो गर्नु न, लिएको जस्तो गर्नुपर्छ रे।
ए ल त। फेरि त्यो यो छेले आ पछि।
त्यो यहाँ त ल होइन, यो चाहिँ रित हो नि त है, रित पुरा गरेको के। हामी हो यो बाँडेर खाने, तर सम्झिनलाई दिएको जस्तो मात्रै गरेको के। कसले खान्छ त नि है।
हात खुट्टाको बिचमा अनि यस्तो काप्चाहरूमा, यो त यस्तो हातहरूमा के, यस्तो काप्चामा, यस्तो कानमा।
तातो पानीले हो नि।
उसो यसमा चाहिँ मेन के फोकस यसरी यसरी आउँछ नि त, फोकस गर्ने यसमा। बेसरी दल्नु त भएन, अब दुख्छ नि त।
अलिअलि बेसी रोयो नि त। होइन होइन, सानोलाई होइन, नानीलाई होइन, नानीलाई
भिडियो
अहिले सन्चो भइसक्यो है,
नानीलाई होइन, भुन्टीलाई। कति नराम्रो
जाडो भइसक्यो क्या अहिले त तातो आएको त ठिक छ।
घरि के के भन्नु।
ऊ त्यस्तो निस्क्यो है।
यो चाहिँ सबै ड्राई भएको उसको स्किन।
तेल लगाइदिने अब, तेल हो भने त्यो उसवाला त्यो।
यो तेल पनि के भन्छ अरे, यस्तो मनतातो के गरेर लगाइदिने नि हुन्छ। यो नि के तोरीको तेल जस्तै के, जसरी लाउनु मन लाग्छ त्यसरी लगाइदिनु हुन्छ के।
तेल नलाउने भनेको होइन तिमीले?
होइन, यो बेबी ओइल, कोकोनट ओइल लाउन मिल्छ, तोरीको तेल नलाउने के।
ए
अहिले तातो भइसक्यो अहिले त, यो चिसोले यसलाई त हामी चाहिँ छिनिन्न अझै तातो।
जाडो भएको के?
होइन बहिनी, यो तताइदिउँ के, यसको हातहरू चिसो भएको के।
झन् छिटो लगाइदिउँ भनेर नि त।
कतिले होइन
ल ल ल ल. यसले पनि कहाँ आउँछ सक्दैन। ल ल धेरै मितेर चाहिँ होइन,
बिचो चिया हो कि कोक हो यो?
मितेर ल ल
चिया हो कि कोक हो?
कफी हो भने
होइन यसलाई यसरी होइन हात ए यही ल
ए
ल त भयो नि त सानोलाई, ए सानोलाई भयो नि त अब।
ल ल आगो ताप्नु ल ताप। यो कति भइसक्यो, निन्द्रा लागिसक्यो उसलाई।
ए प्लेसो छ रे।
ए भइसक्यो, निन्द्रा लाग्यो।
ल यो के सिधा गर्छ यो त्यो उस गर्दै त्यो के अघि सफा गरेर चिसो भयो हो, त्यस्तो गरेर फर्काइदिए।
यो
खोइ डाइपर ल्या अब।
भयो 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 भयो।
डाइपर ए यहाँ निकालिसकेछस्। उही।
के बस्ने को आउने आफै हिँड्यो बिचरा।
त्यो त नि।
कुरो के भयो फेरि कहाँ गयो?
पैसा यो त आनन्दले सुत्यो भन्छ।
कुरो हरायो। कुरो हरायो फेरि।
कुरो त्यो तासको नगर्नु, फेरि बिहाकै गरौँ न अब।
दाजु भएर सोधिनु हुन्थ्यो नि।
होइन, हामीले ज्वाइँ हामी एकछिन भेट्ने होइन, डक्टरसँगै हामी तिन दाजुभाइ टक्क ज्वाइँ।
बोल्दैन क्या मान्छे कसरी फिट्टी बोल्दैन।